ल गाइज, आज चाहिँ हामी नर्मली रूपमा हस् हस् चाहिँ हामी एउटा सानो सामान लिएर डेलिभरीको तर्फ आएर आएछौँ। ल हेर्नुहोस् त, काठमाडौँको ठाउँ पनि पहाडको जस्तै छ है। ल यस्तो ठाउँबाट चाहिँ सामान लिन आउनुपर्ने हो हामीले। ल हेर्नुहोस् गाई चाहिँ त यस्तो हेलो चाहिँ गरौँ। यो चाहिँ हाम्रो स्थान हो। भर्खर भर्खरै हामी सामान लिनको लागि रेडी हुँदैछौँ। ओ ल मेन हाइवे यो भयो, यहाँबाट चाहिँ सामान लिएर जाने हो चट्ट लाएर। आज फेरि सोफा नगएर हामीले चाहिँ ढोकै खोल्नु परेको छ। हेर्नुहोस् त, ढोका खोल्नु पर्ने हो। ए यो यहाँ राखेको छ। कतिपय घरमा हेर्नुमा तपाईँहरूले बनाउँदा ध्यान दिनु है, घर चाहिँ यस्तो दामी हुन्छ। हेर्नुहोस् त, यस्तो दामी वाउ खालको छ, तर ढोका सानो भएको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ घरमा सोफाहरू, दराजहरू, बेडहरू केही पनि छिर्दैन है। ल हेर्नुहोस् कति गाह्रो भइरहेछ तपाईँको घरमा चाहिँ होइन। 2 मिनटमा सकिने काम तपाईँको चाहिँ 2 घन्टा लागिसक्यो यहाँ। ल गाइज हेर्नु है, सोफाहरू हामीले लिएर आइसकेको छौँ बल्ल तल्ल भित्र। सोफाहरू एकदमै बवालले राम्रो क्वालिटीको रहेको छ। सम्पूर्ण सामानहरू हामी मिलाउँदैछौँ। अब मिलाएपछि कस्तो हुन्छ म तपाईँलाई फाइनल देखाउँदैछु है। ल हेर्नुहोस् है, बल्ल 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 बावजुद पनि हामीले चाहिँ सोफाभित्र ल्याएर यहाँ फिटिङ गरेको छौँ। साह्रै राम्रो देखेको छ। के छ यसमा सुत्ने भाग कतापट्टि हो?
सुत्ने भाग चाहिँ यसको यहाँनिर हो है।
ल यसमा तपाईँहरूले पनि आवश्यक परेको बेलामा सुत्ने भाग बनाउन चाहनुहुन्छ भने ल यसरी निक्लिन्छ सरक्कसँगले, यसरी मजाले निक्लिन्छ र यसरी
उहाँको फोटो बनाउनु, उहाँको फोटो बनाउनु, उहाँको दाइहरू। मैले मनमाइजीको सब मान्छेले म उहाँको फोटो खिच्नु, उहाँ चाहिँ वरिष्ठ हाम्रो यहाँ।
ल उहाँको मेन वरिष्ठ हो। ल सुतेर देखाइदिउँ त एकचोटि। तपाईँहरूलाई चाहिँ यसरी नै फेरि कुनै पनि सोफाहरू बनाउनु मन लाग्यो भने ल हेर्नुहोस् त, अत्याधिक राम्रो खालको डिजाइनमा यो सेपको सोफा। अघि हामीले बिहानै फिट गरेको दराजहरू, बेडहरू हेर्नुहोस् त। ल चट्ट लाएर खतरा नयाँ घरमा हो। ल हेर्नुहोस् डिजाइन एकदम राम्रो छ। त्यसै गरेर तपाईँको चाहिँ सुकेस बनाउनु पऱ्यो भने त्यसै गरेर यहाँ हाम्रो घरमा नयाँ अर्को बेड फिट भइसकेको छ। दराज, बेड, दराज सबै फिट भइसकेको छ यहाँनिर चट्ट लगाएर। ल यस्तो दामी डिजाइनमा